सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू। यति बेला म पशुपतिको चाहिँ यो लास जलाउने ठाउँमा आइपुगेको छु र म ठ्याक्कै ठ्याक्कै 9 मिनट ढिलो भएछ यहाँ आइपुग्नलाई। मैले कल गरेको थिएँ होल्डिङ सेन्टरमा, म आउँदैछु, वेट गर्नु है, वेट गर्नु, माया दिदीको लास जलाउनलाई चाहिँ मलाई एकचोटि खबर पनि गर्नु भएन। बिहान मलाई चाहिँ कल गर्नु हुनुहुन्छ, उहाँले चाहिँ आज होइन भोलि जलाउने हो, हामी खबर गर्छौँ तपाईँलाई भन्नुभएको थियो। मसँग रेकर्डहरू पनि छ। अनि यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै 15 मिनट ढिलो भएछ। त्यो पनि मैले होल्डिङ सेन्टरबाट कल, त्यो राजु दाइले कल गरेको भएर मैले थाहा पाएँ कि उहाँको चाहिँ यस्तो यस्तो भएको छ, अहिले लास ल्याउँदैछ टिचिङ हस्पिटलबाट भनेर। यहाँ आउँदाखेरि छ र परिवारले पनि अब खासमा अब कन्ट्याक्ट त भयो होला, तर अब यो विषयलाई म धेरै लम्बाउन चाहन्न। अनि अब म चाहिँ यहाँसम्म उपस्थित भएको थिएँ, बरु के कसो खर्च लाग्छ, अब हामीले सक्ने सहयोग हामी गर्छौँ, या त अब कुनै कुरामा हामीले पनि सहायता गर्न सक्छौँ भनेर चाहिँ यहाँसम्म पुगेको थिएँ। म हतार हतार पुगेको हो, मलाई कल आउने बित्तिकै म दौडेको हो। म भक्तपुरबाट यहाँसम्म आइसक्दाखेरि उहाँको लास त जलाएर पनि सकिसक्यो भनेर भन्नुभयो। अब के गर्ने अब यहाँभित्र मैले कुरा गरेँ, भित्र कुरा गर्दाखेरि चाहिँ अब सरले अब मलाई एकचोटि पोस्टमार्टम रिपोर्टहरू के हेर्न मिल्छ भनेर सोद्धा चाहिँ अब तपाईँले सम्बन्धित मान्छेसँग जानुहोस्, भेट्नुहोस् भन्नुभयो। अब त्यो कारणले गर्दा चाहिँ अब मैले माया दिदीको अन्त्येष्टि चाहिँ देखाउन सकिनँ, तर उहाँको चाहिँ लास चाहिँ जलाइसकेको छ, जलाइसकेको अवस्था छ। अब के भन्ने खोइ, अब मलाई बिहान एउटा कुरा गर्नुभयो, भित्र अर्को कुरा, फेरि बाहिर अर्को कुरा, खै के हो के हो, मैले केही कुरा पनि बुझ्न सकिनँ। सायद उहाँहरूले गर्नुभएको कामहरू राम्रै होला। अनि म यहाँबाट चाहिँ अब होल्डिङ सेन्टर जान लागेको छु। बाँकी भिडियो चाहिँ अब म उतै अब बनाउनु दिनुभयो भने बनाउँछु, नत्र यस्तै गरी बाहिर बसेरै कुरा गर्नुपर्ने हुन्छ होइन। अब मैले उहाँहरूको ठुलो संस्था छ, उहाँहरूको बारेमा मैले केही नराम्रो भन्न पनि मिल्दैन, किन भन्दाखेरि उहाँहरूले अब मानव सेवाकै लागि भनेर चाहिँ काम गर्नुभएको। त्यो कारणले गर्दाखेरि चाहिँ म यहीँ नै बसेको छु। भित्रपट्टि सर हुनुहुन्छ, सरसँग मैले कुराकानीहरू पनि गरेँ। अब सायद मलाई एकचोटि भनिदिनु भयो भए के नै जान्थ्यो होला, र हामी पनि त मान्छे हौँ, हामीलाई पनि एकचोटि भनिदिनु भए भए हुन्थ्यो। अब सोझो के भन्ने, अब सोझो मान्छेलाई जताबाट पनि दाइ हेलमेट लिएर आउनुहोस् है, जताबाट पनि तनाव भनेको जस्तो भयो कि तपाईँको जस्तो। अब म चाहिँ यहाँबाट होल्डिङ सेन्टर जान लागिरहेको छु। अनि अब माया दिदीको अन्तिम, मैले चाहिँ अन्तिम दाह संस्कार कसरी गरिन्छ, म फुलमालाहरू चाहिँ जे जस्तोमा जेमा सकिन्छ होइन, अब यहाँ जलाउनुमा आफूले सकेको चाहिँ साथ सपोर्ट दिन्छु भनेर चाहिँ सोचेको थिएँ। सम्पूर्ण नेपाली दर्शकबिनहरूलाई म यही भन्न चाहन्छु, उहाँको चिर शान्तिको लागि चाहिँ एकछिन चाहिँ मौन धारण गरिदिनु होला। हे भगवान्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, धरतीमा हुनुहुन्छ, पातालमा हुनुहुन्छ, आकाशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, मेरो हृदयदेखि मेरो आत्मादेखि माया दिदीको चिर शान्ति भएको होस्, आत्माले शान्ति पाएको होस्, स्वर्गमा बास भएको होस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मैले देख्न नपाए पनि मेरो हृदयबाट, मेरो आत्माबाट, मेरो मनबाट उहाँको लागि प्रार्थना छ। सम्पूर्ण नेपाली दर्शकबिनहरूको तर्फबाट म यही भन्न चाहन्छु, उहाँको जिन्दगी राम्रो भएको होस्, अबको आउने नेक्स्ट लाइफ चाहिँ राम्रो भएको होस् र जति भगवान्ले यो देख्नु भएको छ उहाँको दुःख कष्टको अबको नयाँ जिन्दगी चाहिँ नभइदिएको होस्। मैले जति सकेँ मेरो हृदयबाट, मेरो मनबाट, मेरो आत्माबाट मैले सकेको प्रार्थना गरेको छु। म जानेर नजानेर मैले त देख्न चाहिँ पाइनँ, तर अब उहाँको आत्मा चाहिँ सकुशल भगवान्ले सुरक्षित तरिकाबाट चाहिँ उहाँलाई बोकेर काखमा राखेर लग्नु भएको होस्, भगवान्ले धेरै आशीर्वाद दिनुभएको होस्, त्यही नै भन्न चाहन्छु। मैले देख्न चाहिँ पाइनँ, म थोरै बेर चाहिँ ढिलो भएँ, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी जाँदैछौँ है। अनि अब जाने बेला चाहिँ दाइ जाउँला आउनुहोस्। अब यहाँ सबै कुराहरू सकिसकेको छ, अब केही पनि बाँकी छैन भनौँ। अब म यो विषयमा बोल्दिनँ पनि, अब जे जति भयो भयो, जति गर्न सकियो सकियो, सकिएन सकिएन, त्यही नै भन्न चाहन्छु। अब मैले सकेको जति त मैले गरेँ होइन, अब नसकेको कुरा त म कसरी, मैले यत्रो कल गरेँ, यत्रो म्यासेजहरू गरेँ, म यो विषयमा केही बोल्न चाहदिनँ। हजुरको विषयमा सबै तपाईँहरूको राम्रो भएको होस्, भगवान्ले तपाईँहरूलाई रक्षा गर्नुभएको होस्। र मैले देख्न पाइनँ उहाँलाई, मेरो चाहिँ अब म चाहिँ यहाँनिर आत्तिँदै आएको हो होइन। म 21 मिनटभित्र म भक्तपुरबाट यहाँसम्म भनेपछि म कति स्पिड आयो होला, हजुरले आफैले विचार गर्नु होला। अब यस्तो अब स्पिडमा हिँड्दाखेरि कति गाह्रो छ अहिले नेपालमा। अनि हतार हतार गर्दै यस्तो पानी छ, पानी पर्दाखेरि आइहालेँ म। र अब यस्तै रहेछ, उहाँको लागि सबैले प्रार्थना गरिदिनु होला, सबैले शान्ति दिनु होला, सबैले त्यही नै भन्न चाहन्छु म चाहिँ। अनि अब सकेको उहाँको परिवारलाई पनि म माफी माग्न चाहन्छु, सम्पूर्ण देशवासीलाई पनि माफी माग्न चाहन्छु। यदि मैले कुनै गल्ती गरेको छ, कुनै पनि नराम्रो केही भएको छ भने हजुरहरू सम्पूर्णलाई मैले माफी मागेँ। हृदयदेखि, मेरो मनदेखि, मेरो आत्मादेखि नै मैले हजुरहरू सम्पूर्णलाई माफी माग्न चाहन्छु। जति जे भयो भयो, अब उहाँको आत्माले शान्ति पाओस् होइन। अब उहाँहरूले सक्ने त गरिदिनु भयो। अब अरू बाँकी जति पनि बाटोमा बस्नुभएका दाइ दिदी बहिनी आमा बुवाहरूलाई यही भन्न चाहन्छु कि म हजुरले आफ्नो घर छोडेर, आफ्नो भए खाएको घर छोडेर चाहिँ ननिक्लिनु होला, किनकि यस्तो हुन्छ, मैले यदि बोल्दाखेरि या त मैले गर्दाखेरि कामहरू हजुरलाई चित्त बुझेको छैन भने, मैले केही काम गर्दाखेरि हजुरले चित्त दुखेको छ भने म माफी माग्न चाहन्छु। परिवारजन, साथीभाइ, आफन्त, इष्टमित्र सबैलाई मैले माफी माग्न चाहन्छु। र अबको दिन चाहिँ उहाँको श्रीमानको मैले थोरै क्लिप पनि राखिदिन्छु, अब सायद होल्डिङ सेन्टरभित्र दिनुहुन्छ हुन्न। र उहाँ मलाई होल्डिङ सेन्टरबाट कल गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँले यदि उहाँलाई लाने हो भनेर सोध्नु भएको थियो। अब म जिम्मा कसैको पनि लिन सक्दिनँ भनेर मैले उहाँलाई भनेँ। र उहाँलाई चाहिँ भोलि राजु हो कि राजेश सायद उहाँको नाम चाहिँ, र उहाँलाई चाहिँ लिनलाई उहाँको दाईहरू, परिवारहरू, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। र सकेसम्म उहाँको जिन्दगी चाहिँ राम्रो भएको होस् अनि त्यही भन्न चाहन्छु म। जे जस्तो भयो, नराम्रो भयो या त राम्रो भयो, मैले केही पनि थाहा पाउन सकिनँ र मैले केही पनि हजुरहरूलाई प्रुफ पनि दिन सकिनँ, त्यसको लागि मलाई माफ गरिदिनु होला। यदि तपाईँलाई कुनै पनि जानकारी चाहिन्छ भने हजुरहरूले डाइरेक्टली मानव सेवा आश्रमलाई कल गर्नुहोला, सोध्नुहोला। म कानुन विपरीत गएर काम गर्ने कुरा गर्ने पनि मेरो सोच भएन। त्यो कारणले गर्दा म के भन्छु भन्दाखेरि चाहिँ माया दिदीको जिन्दगीको दुःख, सङ्घर्ष, पीडा जेसुकै थियो, तर उहाँ यो संसारमा अहिले यो संसार छोडेर जानु भइसकेको छ। यो संसार उहाँ संसारमा उहाँले दुःख पाउनुभयो होला, नराम्रो सङ्गत गर्नुभयो होला, पीडा पाउनुभयो होला, कतैबाट धोका पाउनुभयो होला, कसैलाई धोका दिनुभयो होला, कसैलाई पीडा दिनुभयो होला, सबै कुरालाई माफी दिनु होला। पशुपतिनाथ भगवानको नाम लिएर मैले यो उहाँको लागि प्रार्थना गरेको छु। तपाईँहरू सम्पूर्णले प्रार्थना गरिदिनु होला। र मैले काम गरुन्जेलसम्म, आउन्जेलसम्म, मैले सकुन्जेलसम्म मेरो हृदय सफा राखेर, स्वच्छ राखेर, मेरो आत्मालाई सफा राखेर म यहाँ बसेर बोलिरहेको छु। भगवान्को अगाडि बसेर बोल्नलाई पनि गाह्रो भइरहेको छ मलाई। त्यो कारणले गर्दाखेरि म हजुर सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु कि उहाँको अन्त्येष्टि भइसकेको छ र उहाँको लागि सायद भोलिको दिनमा मैले सक्ने केही पूजाहरू गरिदिनेछु र अब आफूले जे सकिन्छ त्यही गर्ने नै हो, त्यही भन्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूलाई त्यही भन्दै म चाहिँ अहिले अब होल्डिङ सेन्टरभित्र सायद मलाई भिडियो बनाउनु दिनुहुन्न होला, तर पनि मैले सकेको भिडियो बनाउने प्रयास गर्नेछु र तपाईँहरूले पनि अब यो कुरालाई बिर्सिदिनु होला र यो कुराहरूलाई अब बढाएर पनि काम छैन, गर्न सक्नुहुने मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद छ। हजुरको हरेक कुरामा सफलता मिलोस्, भगवान्ले सधैँभरि रक्षा गर्नुभएको होस् र त्यसै गरी उहाँका परिवार, आफन्तजन, हजुरहरूमा यस्ता खालका समस्या परेको छ, हजुरहरूलाई पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। मेरो हृदयबाट, मेरो मनबाट, आत्माबाट हजुरहरूलाई मैले कुनै पनि शब्दहरूले नराम्रो बोलेको छु या त हजुरहरूलाई कुनै पनि शब्दले चित्त दुखेको छ भने म निहुरेर हजुरको खुट्टामा मेरो टाउको राखेर मैले माफी मागेको छु। त्यसगरी माया दिदी हजुरलाई मैले कुनै नराम्रो शब्द बोलेको छु भने भगवान् पशुपतिनाथ अगाडि राखेर मैले माफी मागेको छु। र सकेसम्म अब मैले यहाँ भगवान्कै अगाडि बसेर भन्नुपर्छ, उद्धारको काम चाहिँ अब सायदै मबाट हुँदैन होला। तपाईँहरूले थाहा पाइसक्नु भएको छ कृष्णको चित्त कहाँनिर कति बेला कति दुखेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँको नाम राजु हो है, तपाईँको श्रीमतीको नाम माया।
राजु। माया।
अस्तिदेखि म भेट्न आएको आइछु, तर मैले कुरा गरेको छैन तपाईँसँग।
हजुर हजुर
आएर यहाँको बारेमा सबै कुराहरू बुझेको छु नि।
हजुर।
म कतिचोटि आएँ यहाँनिर, ल भन्नुहोस् त?
यो त छचोटि भयो।
6 चोटि भयो। तर म आएर दबाब दिएको दिएछु, बोले बोलेछु, कुरा गरिरहेको छु नि, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर। हो।
अब तपाईँले मलाई भन्नुहोस्, तपाईँको श्रीमती बित्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ कोठामा थिएँ, बुढी चाहिँ उता केटीकोमा थियो।
केटीकोमा हुनुहुन्थ्यो।
हजुर।
अनि के भन्नुभयो त्यति बेला, के भएको थियो?
उता मुखमा पुरै फिजायो फिजायो भने म निदाउनु लाग्थ्यो, हतार हतारमा उता पुगेँ। अनि मुखमा फुक्दिनु भन्यो, मुखमा 6-7 चोटि फुकेँ, सास ठप्पै भएन।
सास रहेन। अब
एकछिन त चलेको छ भन्यो। यहाँबाट अनि केएमसी भने कि कुन हस्पिटल भन्यो, त्यहाँ लानुभयो अरे। त्यहाँ हेर्दा हेर्दै भएन अरे, अनि त्यहाँबाट टिचिङ लानुभयो।
टिचिङ लिएर गयो।
हजुर
अब आज लास जलाउन पाउनु भयो नि, तपाईँ जलाउनु भयो नि होइन?
हजुर
म आउँदा आउँदै ढिलो भयो दाइ।
हजुर
मलाई यहाँबाट कल गर्नुभएको थियो, मलाई तपाईँहरूको मेन सरहरूले चाहिँ कल गर्नु भएन, नगरेको कुरा है।
हजुर
किन भन्दाखेरि लास चाहिँ उहाँको कोही पनि नभएपछि संस्थाकै नाममा हुन्छ, संस्थाको तर्फबाट गरिदिने, तर एउटा मानवताको हिसाबले तपाईँले हेर्न पाउनुभयो नि, हेर्न त दिनुभयो नि होइन, त्यहाँ सँगै हुनुभयो नि है।
हजुर हजुर
सँगै हुँदाखेरि आफ्नो श्रीमतीलाई त देख्न पाउनुभयो नि त अन्तिममा।
हजुर
मैले पनि प्रार्थना गरिदिएको छु दाइ, उहाँको अर्को जन्म चाहिँ राम्रो होस् है।
हजुर
तपाईँले श्रीमती धेरै कुट्नुभयो, अहिले मन दुख्छ कि दुख्दैन?
हजुर। दुख्छ
अब श्रीमती कुट्नु गल्ती रहेछ कि रहेनछ?
रहेछ।
रहेछ है।
अब दिदीलाई सम्झिँदाखेरि, तपाईँको श्रीमतीलाई सम्झिँदा मन दुख्छ?
दुख्छ।
दुख्छ है। तपाईँलाई कति माया गर्नुभयो होला, सँगै बस्नुभयो, सँगै खानुभयो, सँगै सुत्नुभयो, सँगै हिँड्नुभयो, जिन्दगीको दुःख सुखहरू 7-8 वर्ष 9-10 वर्ष तपाईँले बिताउनु भयो।
हजुर।
कुनै केटी मान्छेलाई सम्मान गरेन भने के हुँदो रहेछ थाहा पाउनुभयो?
थाहा भयो।
थाहा पाउनुभयो? यदि तपाईँले रक्सी नखाइदिएको भए त्यो बेला, दिदीलाई रक्सी खान नदिएको भइदिए भए तपाईँहरूको जिन्दगी कति राम्रो हुन्थ्यो होला, बालबच्चा हुन्थ्यो होला, के हुन्थ्यो होला, कसो हुन्थ्यो होला है।
हजुर। हजुर।
के भएर बितेको रहेछ थाहा पाउनुभयो?
थाहा भयो।
के भएर रहेछ?
रक्सीको कारण।
रक्सी बढी भएर बित्नु भएको रहेछ है। आफै हार्ट एट्याक जस्तो भएर रहेछ, के रहेछ? मुखबाट फिज आयो भन्नुभयो?
हुन त ऊ मुखबाट फिजाएको थियो, बेला बेलामा चाहिँ ऊ टल्थ्यो। म सामान्य फालेर जहिले समाउँथेँ मैले, मारै छोडिदिन्थ्यो, बुढी लिएर दौडिन्थेँ म। अनि आधी घन्टा एक घन्टापछि होस आउँथ्यो,
हो, तपाईँले छोडिदिनुहुन्थ्यो त्यतिकै?
त्यतिकै छोड्दैन थियो। जब होस आउँदैन, होस नआउनु भर सँगै हुन्छ।
त्यतिकै तपाईँसँगै हुन्थ्यो, उहाँ त्यतिकै ढल्नुहुन्थ्यो, आफै फिज काट्नुहुन्थ्यो।
आफै ढल्नुहुन्थ्यो, फिस सिस केही काट्दैन थियो त्यतिखेर।
कतिचोटि ढलेको थियो पहिला पहिला?
पहिला 4-5 चोटि नै ढलेको थियो।
4-5 चोटि ढलेको थियो।
हजुर।
अब अस्ति चाहिँ मैले भिडियो बनाउनु खोजेको थिएँ, किन मैले यहाँनिर कुरा नगरिकन लिने कुरा भएन होइन।
हजुर।
अब तपाईँको श्रीमतीको पेटमा बच्चा थियो, बच्चा थियो भन्छन्, तर श्रीमतीले औषधि खाएको रे भन्छन्, के हो खासमा कुरा?
खासमा यस्तो भएको थियो, बच्चा त पेटमा थिएन थियो। उनीहरू साथी साथीमा मलाई कुरा लुकायो, मलाई भनेन। त्यो कविता बच्चाको आमा छ नि, उसलाई लिनु पठाएको थियो अरे। अब मलाई त्यो दिन भन्दा नि भनेन, पछि भन्यो, हेर काले मैले औषधि खाइदिइसक्यो भन्यो। तैँले खाएको छैन, मलाई छिटो कुरा गरेको हो भनेर मैले भनेको थिएँ। त्यसले अगाडिदेखि नै मुटु दुख्यो मुटु दुख्यो भन्थ्यो। जाउँ न त हस्पिटल जाउँ भन्दा नि नमान्ने। एक दिन त हस्पिटल लग्यो, हस्पिटलमा पनि रक्सी ल्याइदियो, मलाई औषध चाहिँदैन भन्यो।
भनेपछि तपाईँले हस्पिटल देखाउनु त भएन नि होइन?
होइन हस्पिटल लगेको, लान लग्यो, 10 मिनट मात्र बस्नु मान्यो। त्यहाँबाट सुई ल्याएपछि उसले सुई लिएर आएपछि त्यो सुईदेखि चाहिँ डराउँछ, सुई भनेको लाउनै मान्दैन।
भनेपछि औषधि खाइसकेको रहेछ।
जुनै हस्पिटल होस् मेडिकल होस् जुन ठाउँमा लग्यो नि त्यो सुई ल्याएर घोप्न लाग्यो कि भागिहाल्छ। ल तिमी एकछिनमा आऊ म पिसाब फेरेर आउँछु भने मान्छे अटोपटो छैन, हो आमा कहाँ पुगिसक्यो भन्थ्यो।
अब तपाईँले जिन्दगीमा गल्ती गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन?
मलाई त गल्ती धेरै नै गरेँ जस्तो लागेको।
गल्ती लाग्छ है।
हजुर।
अब श्रीमतीको नाममा प्रार्थना गर्नुहोला है।
हजुर।
अब कोही केटी मान्छेलाई देख्नु हुँदाखेरि तपाईँले उहाँलाई सम्मान दिनुहोला, माया दिनुहोला, हौसला दिनुहोला होइन।
हजुर।
अब रक्सी खाने कि नखाने? रक्सीले के हुँदो रहेछ दाइ? जिन्दगी बर्बाद हुँदो रहेछ, बर्बाद हुँदो रहेछ होइन।
आफ्नो जिन्दगी बर्बाद हुँदो रहेछ।
अब तपाईँ यहाँबाट भोलि जाने कुरा गर्नुभएको छ होइन।
हजुर।
अब यहाँ मलाई जिम्मा लिनु भन्दै हुनुहुन्थ्यो, मैले जिम्मा लियो भने राम्रो कि नलियो भने राम्रो?
हजुर। अब तपाईँले त नलिएको नै राम्रो, आफन्त ल्याएर लिइदिएको भए राम्रो हुन्थ्यो।
नलिएको राम्रो। हजुर
अब आज एक दिन जस्तै हो भने लास चलाउन आफ्नै मान्छे भए पनि आइदिएको भए पनि अलि मलाई केही हौसला हुन्थ्यो, तर कोही आइदिएन, त्यसले पनि अलि मलाई चित्त दुख्यो।
हजुर। कोही नआएको कारण भनेको तपाईँको रक्सी हो, तपाईँको साथीसँग त हो, तपाईँले बोल्ने छाडा बोली हो दाइ होइन।
हजुर। हजुर। हजुर।
तपाईँलाई मदेखि पनि रिस उठेको रहेछ, अस्ति भन्दै हुनुहुन्थ्यो यहाँनिर मसँग पनि रिस उठिरहेछ, के छ ल दाइ भन्नुहोस् त मलाई, त्यस्तो केही रिस उठेको छ भन्नुहोस् त मलाई।
तपाईँसँग केही रिसै छैन मलाई, त्यस्तो रिस राग केही पनि गरेको छैन। मैले चाहिँ के भने यो लास चलाउन नपाएको कारणले चाहिँ यिनीहरूसँग चाहिँ म झगडा गरिरहेको थिएँ।
मैले कति रिक्वेस्ट गरेँ नि त्यहाँ, भएन नि, देख्न त पाउनु पर्ने होइन।
हजुर। अनि यस्तो भने अब यो चौकी जाँदा पनि त्यो मृत्यु दर्जा लिँदै अब के अगाडि भन्नु पर्थ्यो, तिमीसँग नागरिकता छ कि छैन, मैले त्यत्रो भनेको थिएँ नि, मेरो नागरिकता हराएको छ, नागरिकता नम्बर भाइले लगेको छ भनेर मैले त्यत्रो भन्दा भन्दा पनि के हाम्रोबाट गरिदिन्छु भन्ने एउटा हुन्थ्यो नि।
होइन दाइ, यस्तो हो नि त, मान्छे नै कोही नभएपछि उहाँ चाहिँ बेविचारी हुन्छ के। त्यसको लागि चाहिँ यहाँको मान्छेले यति गरिदिनु नै ठुलो कुरा हो क्या दाइ।
हजुर।
किनकि त्यो मैले नलिन सक्थेँ, न यहाँको अरू कसैले लिन सक्नुहुन्थ्यो होइन। किन भन्दाखेरि त्यति गर्न सक्नु नै धेरै ठुलो कुरा जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ।
हजुर।
किनकि अस्तिसम्म त मैले धेरै यहाँ कुरा कल गरेँ नि त तपाईँको अगाडि, मैले कति यहाँ कति 2-2 घन्टा 3-3 घन्टा आएर कुरा गरिनँ म, कति यहाँनिर कति हात जोडेँ, कति मैले रिक्वेस्ट गरेँ, मैले कल म्यासेज नगरेको रहेछ त।
गरेँ। हजुर।
म आएको होइन त दाइ, मलाई त थाहा थिएन यस्तो भइसकेको रहेछ भनेर, हो कि नि दाइ?
तपाईँले त धेरै नै गर्नुभएको थियो।
ल भन्नुहोस् न। अब
अफिसबाट फोन नलागेर चाहिँ यहाँ मैले यहीँ पाल्टाइकोबाट बिजुली गरेर ल्याएको तपाईँलाई।
अब फोन चाहिँ किन लागेन मलाई थाहा छैन दाइ, मैले अघि तपाईँले देखाएँ नि, मलाई उठेन।
होइन, लाग्न त लागेको थियो, तपाईँले उठाउन चाहिँ भएन।
पाल दाइलाई त मैले फेरि कल गरिहालेँ नि त।
अनि पछि रिप्लाई गरेको थियो अनि भन्नु पनि भएको थियो,
कहिलेकाहीँ मोटरसाइकल हुन्छ के हुन्छ होइन, त्यो कारणले गर्दा मैले थाहा पाइनँ होला, नत्र अरू बेला त मैले फोन कसैले गर्नु भने मैले आफैले पनि कल गर्छु क्या दाइ, त्यस्तो हो।
त्यो त मैले बुझिहालेँ। हजुर
अब दिदी आज जलाइयो, सक्यो दिदी, अब नुन बार्नु होला केही समय है।
हजुर
अनि भोलि त्यहाँ म पशुपतिमा गएर सानो एउटा दिदीको लागि सानो पूजाहरू पनि केही हुन्छ, म त्यहाँ गर्ने एउटा सोच छ मेरो। मैले थोरै पैसा राखिदिएको छु तपाईँलाई यहाँबाट जानलाई है, त्यो पैसा लिएर जानु होला।
हजुर
तपाईँले अब आफूलाई खर्च, थोरै खर्च भनौँ न, यताउता हिँड्नलाई खर्च, केही काम चाहिन्छ तपाईँलाई, कतै बस्न मन लागेको छ, संस्था चाहिँ म कुरा गर्दिनँ होइन, तपाईँको घरको लागि त्यहाँनिर अब त्यहीँ घरमै गएर बस्नुहुन्छ कि अरू ठाउँ कतै गएर बस्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
हजुर। म चाहिँ अब एउटा कोठा लिएर छुट्टै आफै अलग्गै बस्नु मन छ।
तपाईँ बस्नुहुन्न त्यस्तो भयो भने झन् फेरि तपाईँ बिग्रिन्छ दाइ। एउटा के भन्दाखेरि
होइन, मैले त अब धेरै नै सोचिसकेँ। अब चाहिँ यहाँबाट बाहिर
अब भोलि गएर फेरि तपाईँले अरूले कोही कुरा सिकाइदिएलान् होइन, सुन्नुहोस् है एकछिन।
तपाईँले भने मैले माने, अहिले साथीभाइहरू राम्रो गर्ने भन्दा नराम्रो गर्ने धेरै छन्।
त्यो त मैले बुझेँ नि दाइ, तपाईँको कुरा मैले बुझेँ, तर भोलिको दिनमा तपाईँलाई कसैले त्यहाँनिर सोध्लान्, तपाईँ अब खाएको बेला पर्ला, कसैले सोद्धाखेरि तपाईँको मनमा जे छ दाइ, यदि रिस उठेको छ भने रिस पोख्नुहोस्, गाली कसैलाई गर्न मन छ भने गाली नै गर्नुहोस्, तपाईँलाई केही चित्त बुझेको छैन भने भन्नुहोस् नै, तर भोलि गइसकेपछि यहाँको कुरा र बाहिरको कुरा नबिग्रोस् क्या दाइ।
मैले धेरै कुराहरू खेलिसक्यो। हजुर,
तपाईँले
बाहिरको र यहाँकोले तपाईँहरूको पनि म केही उ नै गर्नु दिनँ, यहाँको नि म केही कुरै गर्दिनँ।
हजुर मलाई माफ गरिदिनु होला दाइ, किन भन्नुहोस् न, दिदीको मैले अघि पनि कुरा गरेँ नि, मैले अघि मेरो होइन मेरो भगवान्को कसम खाएर मैले भनेँ नि अघि, म भगवान् मान्ने मान्छे, धेरै मान्ने मान्छे हो दाइ म।
हस् हजुर हजुर हजुर
मैले तपाईँको श्रीमतीको हातबाट यसपालिको भाइटिका लाउँछु भनेर सोचेँ, किनकि मेरो परिवारमा मलाई टिका, मैले टिका नलाएको मेरो बुवा बितेदेखि मैले टिका लगाएको थिइनँ, उहाँको लागि चाहिँ मैले केही गर्छु भनेर सोचेको थिएँ, भएन।
हजुर
अब यो आश्रमलाई के भन्न मन छ तपाईँलाई?
हजुर।
आश्रमलाई चाहिँ के भन्न मन छ?
केही भन्नु मन छैन, धेरै राम्रो गरिदिएको छ, त्यति नै राम्रो, ठिकै छ।
ठिक छ नि तपाईँलाई होइन है? अब अन्तिममा छु म तपाईँलाई, तपाईँ अब भोलि जानुहुन्छ, फेरि भोलि गइसकेपछि म तपाईँलाई अब सम्झाउने सोचमा छैन क्या दाइ, किन भन्दाखेरि तपाईँलाई मैले सम्झाइदिँदाखेरि भोलि तपाईँ कता पुग्नु होला, के होला तपाईँको जिन्दगीमा होइन।
हजुर हजुर।
भोलि गएर पनि तपाईँ यदि रक्सी खाएको अवस्थामा भेटियो भने,
अब यहाँबाट गएपछि म रक्सी चुरोट यस्तो यताउता भन्ने केही सोचै छैन मेरो। जबसम्म यहाँबाट बाहिर निक्लिनु पाऊँ शान्ति नै एउटा पसल गर्छु, केही नै गरेर बस्छु म।
अब तपाईँले हिजोको दिनमा जे जति गर्नुभयो, जे जति भन्नुभयो, तपाईँको श्रीमतीले तपाईँलाई धेरै माया दिनुभएको थियो होइन, उहाँको आत्मा शान्तिको लागि केही भन्न मन छ?
हजुर, उसको लागि त धेरै गर्न मन थियो नि। उसले भनेको थियो म मर्ने बेला मलाई चुरोट र रक्सी एक थोपा भयो भने जसरी नै राख्थेँ ल काले भन्थ्यो क्या मलाई। तर आज मैले रक्सी चाहिँ एक थोपा राख्दिनँ पाएन मुखमा।
अब चढाइदिने नि त, अब चढाउनु हेर्नुहोस्, चुरोट रक्सी भने यस्तो पूजा गर्ने बेला चढाउनु हुन्न तपाईँले, बुझ्नुभयो नि, यस्तो चढाउनु हुन्न क्या, चुरोट रक्सीहरू भने त्यति चढाउनु हुँदैन।
उसको अब म भोलि चढाइदिन्छु भन्ने सोच गरेँ। हजुर
तर तपाईँको आत्माले मनबाट अब चढाइदिनु भयो ठिकै छ, तर तपाईँ यहाँबाट भोलि बाहिर गएपछि फेरि रक्सी खान थाल्नुभयो, फेरि चुरोट खान थाल्नुभयो, भोलि फेरि तपाईँको अर्को विवाह होला, त्यस्तै नारी चेली तपाईँकोमा आउला, तपाईँको 18 जना भयो भन्नुभयो अहिलेसम्म विवाह होइन, 18 जना केटीमा तपाईँले यो दिदीको त तपाईँको अन्तिम अन्तिम हो नि त, अब फेरि तपाईँको जिन्दगीमा कोही आउला, उसको जिन्दगी बिगार्ने काम चाहिँ नगर्नुहोस् तपाईँले
हजुर हजुर। अब म यहाँबाट गइसकेपछि केटी भनेकै नहेर्ने, आफ्नै स्वर आफ्नै ताल।
है। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा दाइ, यदि केटा मान्छेले केटी मान्छेलाई राम्रो गर्यो भने कति राम्रो हुँदो रहेछ।
हजुर
तपाईँको रक्सी खाने कारणले गर्दा दिदीको मृत्यु भयो नि त, तपाईँले रक्सी पिलाइदिनु भयो, रक्सी खानिदिनु भयो, उहाँलाई हेरिदिनु भएन, माया दिनु भएन। केटी मान्छे भने माया दिने ठाउँ हो नि त, उहाँलाई माया दिन सक्नुपर्छ। यदि माया तपाईँले दिन सकेको भए मैले भिडियो बनाउनु पर्दैन थियो, म त अन्तिममा भेट भएछ, उहाँलाई धेरै रोग लागेको रहेछ है। अब मैले यहाँ धेरैचोटि आएँ, धेरै कल गरेँ, तपाईँलाई सबै कुरा थाहा छ होइन, मैले कति भिडियो बनाइसकेको छु। अब यो चाहिँ मेरो अन्तिम भिडियो हुन्छ दाइ, तपाईँलाई अरू केही भन्न मन लागेको छ भने भन्नुहोस्।
हजुर। अब त अरू केही पनि छैन। मलाई यहाँबाट भोलि जान्छु, आमाकोमा जान्छु, अनि बिहान एकछिन चोक बरालिदिन्छु, अनि दिउँसो फ्री हुन्छ, अनि एउटा सानोतिनो केही घर अगाडि नै।
ठिक छ, तपाईँ कहाँ पुग्ने हो मैले यहाँ सरलाई भनिदिन्छु, पठाऊ, उहाँले बुकिङ गरिदिनुहुन्छ, राम्रै जानुहोस् होइन।
हजुर हजुर हजुर
तपाईँ आफै पनि यहाँबाट जानु मिल्दैछ, हात खुट्टा सध्य छ भनेर भन्नुभएको छ होइन।
हजुर
तपाईँ आफ्नो इच्छा, तपाईँलाई फेरि रोक्ने कुरा पनि भएन, हो कि रोक्ने टोक्ने कुरा पनि भएन, तपाईँ जाने इच्छा अस्तिदेखि गरिरहनु भएको छ।
हजुर।
ओके, होल्डिङ सेन्टरको प्रतिनिधिसँग कुरा गरेर मैले भिडियो बनाएको छु, दाइसँगै हुनुहुन्छ र मैले कुनै पनि काम चाहिँ गैर कानुनी अहिलेसम्म गरेको छैन।
सो म यहाँ आएँ, बुझेँ। दाइलाई मैले अहिले मात्रै भिडियोमा ल्याएको छु, किनकि उहाँको श्रीमतीको अवस्था जब चाहिँ यहाँबाट हस्पिटल लग्यो, दाइको चाहिँ एकचोटि घाउ देखाइदिनुहोस् त दाइ, कतिपय कुरा उहाँले भन्नुभएको छैन है। र उहाँलाई चाहिँ एकदम उहाँको अवस्था निकै नै एकदम भनौँ न अब माइन्डै बिग्रेको जस्तो व्यवहार गर्नुभएको रहेछ। त्यो बेला चाहिँ उहाँलाई चाहिँ यहाँको सरहरूले सम्हाल्नु भएको रहेछ। अनि अब संस्थाको कतिपय कुराहरू बाहिर निकाल्न मिल्छ, कतिपय कुराहरू बाहिर निकाल्न मिल्दैन। त्यो कारणले गर्दाखेरि सबै कुराहरू एकैचोटि सबै कुराहरू भन्नुभन्दा पनि मलाई चाहिँ पछि बिस्तारै जानकारी गराउँला भन्ने सोच उहाँहरूको रहेछ। र कन्ट्याक्ट हुँदाहुँदै पनि उहाँहरूसँग कुराकानी हुन नसकेको चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ उहाँहरूको विभिन्न काम र कारण विवशले गर्दा चाहिँ पोस्टमार्टमहरू रिपोर्टहरू चाहिँ आइ नसकेको कारण, त्यो सँगसँगै संस्थाको धेरै प्रतिक्रियाहरू लिनुपर्ने, ठुल्ठुलो मान्छेहरूसँग चाहिँ सल्लाह गर्नुपर्ने, त्यसै गरी चाहिँ हस्पिटलसँग सल्लाह गर्नुपर्ने, त्यो सबै कामहरू चाहिँ प्रोसेस बाँकी हुँदो रहेछ। त्यो कारणले गर्दा अलिकति ढिलो हुँदो रहेछ। अनि यो कुरा चाहिँ मैले बुझिनँ र यो हतार हतारमा मैले सबै भिडियोहरू बनाइहालेँ, मसँग किन कन्ट्याक्ट आउनु भएन भनेर चाहिँ। र मैले दाइलाई चाहिँ भेटिरहेको छु, टाइम टाइममा आएर भेटिरहेको छु, सरहरूलाई भेटिरहेको छु। अब सरहरूले चाहिँ कुरा गर्न किनकि हामीले अलिकति असमर्थ छौँ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ दाइ तपाईँलाई यदि कुनै कुरामा चित्त दुखेको छ भने भन्नुहोला।
त्यस्तो केही पनि छैन।
र दाइले कति कुरा बोल्न सक्नुभयो या त कति कुरा बोल्न सक्नु भएन, अब उहाँ अझै पनि अब कतिपय कुरामा चाहिँ कन्फ्युजन नै हुनुहुन्छ र ढिलो यहाँबाट बुझेअनुसार ढिलो चाहिँ उहाँको उद्धार भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ के भएको थियो, शरीरमा कस्तो खालको रोगहरू थियो, त्यो सबै कुराहरू चाहिँ चेक जाँच गर्न चाहिँ पाउनु भएन होला। त्यो कारणले पनि अब म आश्रमलाई के पनि भन्न चाहन्न, हो कन्ट्याक्ट भएको थिएन, सम्पर्क भएन, मलाई किन जानकारी गराउनु पऱ्यो र परिवारसँग सबैसँग कन्ट्याक्ट भइसकेपछि चाहिँ अब भिडियो बनाइराख्नु जरुरी छैन भनेर पनि हुनसक्छ। र यो भिडियो चाहिँ मैले फेरि यहाँको सरहरूसँग अथोरिटी लिएर कुराकानी गरेको र म फेरि यतिको भिडियो बनाउँदिनँ। उहाँलाई भेटेको अहिले यहाँसम्म आएको म 6-7 चोटि भइसकेको छ, तर आज मात्रै भिडियो बनाएको कि नि त, अस्ति अस्ति मैले भिडियो पनि बनाएको छैन।
हजुर,
र मैले अब जे जस्तो केही कुरा भनेको छु भने मलाई माफ गरिदिनु होला। र उहाँको जिन्दगी अब आगामी जिन्दगी चाहिँ अब रक्सी नखाइकन बितेको होस् त्यही भन्न चाहन्छु। भोलि उहाँ जाने भन्ने जस्तो कुरा गर्नुभएको छ, मैले यहीँ बस्नु यहीँ काम गर्नु भनेको मान्नु भइरहेको छैन। सायद अब भोलि उहाँ बाहिर गइसकेपछि कतिपय कुराहरू गर्नुहुन्छ होला, कसलाई के भन्नुहुन्छ होला। दाइ त्यस्तो केही कुराहरू छ भने अहिले भन्नु होला।
त्यस्तो केही पनि छैन,
हजुर, केही समस्याहरू छ, तपाईँलाई कुनै चित्त दुखाइ छ, केही नराम्रो लागेको छ, सबै कुराहरू भन्नु होला है मलाई।
त्यस्तो केहीहरू छैन। भोलि यहाँबाट सिधै जान्छु, ममलाई भेट्छु, अनि बिहान भोलि एक दिन त काममा लाँदैन ल, पर्सिबाट सुरु हुन्छ।
हजुर,
उता सडक लाइनमा काम गर्छु, त्यो फोहोरहरू बढाइदिने बिहान चोकमा 4 बजे नखाने।
रक्सी चाहिँ नखाने, रक्सी चाहिँ नखानु। अब म परिवार सम्पूर्णलाई के भन्न चाहन्छु, यदि तपाईँको घरमा कसैले रक्सी पिउनुहुन्छ, जो घरमुली हुनुहुन्छ भने तपाईँले रक्सी पिउनुहुन्छ भने तपाईँको घर कति बिग्रिरहेको छ त्यो कुरा एकदमै विचार गर्नुहोला। र तपाईँको परिवारमा कति समस्याहरू आउँछ त्यो कुरा पनि एकदमै विचार गर्नुहोला। एकजनाको कुलतको कारणले गर्दाखेरि परिवार सबै बिग्रिन सक्छ, घर परिवार समाज र आफन्त सबै कुराहरू टुट्न सक्छ। त्यो कारणले गर्दा म के भन्छु भन्दाखेरि चाहिँ पिउनुहोस् नपिउनुहोस् भन्दिनँ, तर कुलतमा होइन लागिसकेपछि आफूलाई छुटाउन सक्नुहोस्, त्यसरी पिउनुहोस् र त्यही भन्छु म चाहिँ। र माया दिदीको जिन्दगीको अन्तिम भिडियो नै यही रहनेछ। मानव सेवा आश्रमलाई जानी नजानी मैले केही गल्ती गरेको छु भने माफ गर्न माफी माग्न चाहन्छु। दाइ मैले हजुरलाई केही दुःख दिएको छु भने मलाई माफ गर्नुहोला। मैले भिडियो मात्रै बनाएको है हजुरको, मैले जबरजस्ती हजुरलाई यहाँ ल्याइदिएको त भन्नुहोस् त एकचोटि।
होइन, खुसी साथै आएको हामी
ल मैले तपाईँ यदि जान मन छैन भन्नुहोस् है भनेर मैले कतिचोटि भने भन्नुहोस् त हजुरलाई।
धेरैचोटि भने।
होइन, तपाईँलाई जान मन छैन भने नजानुहोस् है दाइ, नजानुहोस् भने मैले धेरै भनेँ नि।
हजुर,
तपाईँ त्यहीँ खुसी हुनुहुन्छ भने त्यहीँ बस्नुहोस् भने नि त मैले। तपाईँहरूको इच्छाले आएको हो कि होइन यति मात्रै भनिदिनुहोस् दाइ। तपाईँले दिदीको इच्छाले आएको हो नि होइन।
इच्छाले नै आएको। हजुर
म तपाईँलाई एउटै कुरा भन्छु दाइ, उहाँको धेरै माया छ ममा होइन, मैले उहाँलाई धेरै सम्मान गर्छु, किनकि उहाँले बोल्नुभएको कुराहरू उहाँ जस्तोसुकै होस्, चाहे बाटोमा बस्ने होस्, चाहे खाने होस्, चाहे नखाने होस्, उहाँको लागि चाहिँ मैले जे हुन्छ राम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको थिएँ होइन।
हजुर,
तर भिडियो अब भाइरल हुन्छ भनेर बनाएको होइन दाइ, मैले उद्धार गरेको धेरै भिडियोहरू छन् होइन। त्यो कारणले तपाईँप्रति मलाई कुनै पनि खालका नराम्रा कुराहरू छन् मलाई भन्न सक्नुहुन्छ।
त्यस्तो केही नराम्रो छैन।
केही छ तपाईँलाई केही दुःख लागेको छ, केही मेरो कारणले गर्दा तपाईँको जिन्दगीमा होइन, श्रीमती हुनुहुन्थ्यो नि त, मैले भिडियो नबनाए भए त यहाँसम्म पुग्नुहुन्न थियो होला सायद होइन। मलाई के कुराले मलाई गाह्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले बुझ्नु होला नबुझ्नु होला मलाई थाहा छैन, तर मैले भिडियो नबनाए भए त दिदीको सायद के त्यस्तो नराम्रो हुँदैन थियो कि, सायद त्यहीँ तपाईँसँगै हुन्थ्यो कि के हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। त्यस्तो कुनै कुराले तपाईँलाई गिल्टी फिल भएको छ भने मलाई भन्नु होला।
त्यस्तो केही पनि भएको छैन।
केही छैन है। र त्यही भन्न चाहन्छु, मैले यदि कसैलाई दुःख दिएको छु, पीडा परेको छ भने मलाई माफ गर्नुहोला। अनि अन्तिममा मानव सेवा आश्रमलाई धेरै धन्यवाद छ, किनकि यो संयम घडी थियो, त्यो भएर उहाँहरूले होल्ड गराउनु भयो मलाई। र म किन कन्ट्याक्ट भएन, किन कन्ट्याक्ट भएन भनेर उहाँहरूलाई मैले बारम्बार म्यासेज गरिराखेँ, बारम्बार कल गरिराखेँ, तर अझै पनि मसँग कन्ट्याक्ट चाहिँ हुनुभएको छैन है सरहरू, किनकि म आफै आएको, मलाई होल्डिङ सेन्टरबाट उहाँले कल गर्नुभएको अनि म आफै आएको है यहाँ चाहिँ। मलाई अझै पनि कन्ट्याक्ट चाहिँ भएको छैन। अब उहाँहरूको नजरमा म के छु कस्तो छु उहाँहरूलाई थाहा होला। तर म एउटा कुरा के भन्छु भन्दाखेरि हजुरले गर्नुभएको कामको लागि निरन्तरता दिनुहोला र हामीले सधैँभरि हजुरहरूलाई चाहिँ सधैँभरि मेरो तर्फबाट हजुरहरूलाई सधैँभरि सपोर्ट छ, सधैँभरि हजुरहरू मानव सेवा आश्रम यसरी नै अगाडि बढिराख्नुहोला। तपाईँहरूले गर्नुभएको कामहरू एकदमै उदाहरणीय छ, अहोरात्रि खट्नु भएको छ हजुरहरू, र हजुरहरूले दिनुभएको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। र म नै उपस्थित हुनुपर्छ भन्ने पनि थिएन, दाई र उहाँको परिवार उपस्थित भइदिनु भएको भए हुन्थ्यो भन्ने मेरो सोच हो, मेरो त्यसमा चाहिँ म खुसी हुन्थेँ। तर जे जस्तो भयो, अब म त्यहाँ जलाउने ठाउँमा पुग्दा पनि उहाँ जलाइसक्नु भएको थियो र मैले अब के बोल्दा ठिक हुन्छ के बोल्दा गलत हुन्छ भन्ने कुरा थाहा थिएन। म एउटा छुट्टै प्यानिक स्थितिमा थिएँ, म एउटा छुट्टै नै अवस्थामा थिएँ। किन भन्दाखेरि चाहिँ मैले भिडियो बनाएको हो नि त, मसँग उहाँहरूले कुरा गर्नुभयो, मैले देखेको मान्छे हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई बाबु भन्नुहुन्थ्यो, त्यो कारणले गर्दा माया बसेको। यदि मेरो कारणले गर्दा कसैमा चित्त दुखेको छ भने म यहीँबाट माफी माग्न चाहन्छु, त्यही भन्न चाहन्छु। र मानव सेवा आश्रमलाई पनि मैले धेरै कल गरेँ, धेरै म्यासेज गरेँ, धेरैचोटि मलाई किन कल गर्नुभयो म्यासेज गर्नु भएन भने त्यसको लागि पनि मलाई माफ गरिदिनु होला। हजुरले गर्नुभएका कामहरू चाहिँ प्रक्रिया पुर्याएर गर्नुपर्ने हुँदो रहेछ, हस्पिटलमा, संस्थामा, त्यसै गरी प्रहरीमा, धेरै ठाउँमा, पुलिस चौकीमा, धेरै ठाउँमा हजुरको प्रक्रिया पुग्नुपर्ने हुँदो रहेछ। हजुरहरूले किन मसँग बोल्नु भएन भने मैले धेरैचोटि क्वेसन गरेँ, मलाई किन म्यासेज रिप्लाई गर्नु भएन भने क्वेसन गरेँ, तर हजुरको प्रक्रिया नपुगेसम्म चाहिँ तपाईँहरूले बोल्न नहुने रहेछ। यो कुरा मैले भर्खरै बुझेँ, त्यसको लागि पनि मलाई माफ गरिदिनु होला। अनि उहाँ अब एउटा आज चाहिँ अब लास्ट चाहिँ अब हजुरको रोहबरमा चाहिँ अब पार्थिव शरीरलाई चाहिँ हजुरले जलाइसक्नु भएको छ, हजुरलाई पनि धेरै धन्यवाद छ। अब यो च्याप्टर यहीँ सकाउन चाहन्छु र म चाहिँ आजबाट चाहिँ यो कामलाई चाहिँ म कसैलाई उद्धार गर्ने कामबाट चाहिँ म टाढा भएको जानकारी पनि गराउँछु। र यति बेला सबैको तपाईँहरूको जस्तै मेरो पनि मन दुखेको छ, चित्त दुखेको छ, त्यही भन्न चाहन्छु। मैले केही गल्ती बोलेँ या त म के बोलिरहेको छु मलाई पनि थाहा छैन, राम्रो बोलिरहेको छु नराम्रो बोलिरहेको छु होइन। जिन्दगीमा कसैको जिन्दगीभन्दा ठुलो कुरा केही पनि हुँदैन, कोही कोही मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि हुँदैन। यदि लाग्छ कृष्णले केही नराम्रो बोलिरहेको छ भने मलाई माफ गरिदिनु होला। र दाईलाई पनि म भन्न चाहन्छु, दाई अब फेरि बिहे गर्दाखेरि तपाईँले याद गर्नुहोला, बुझ्नुभयो नि, केटी मान्छेलाई रक्सी खाएर कुट्नु ठुलो कुरा होइन दाई, केटी मान्छेलाई माया गर्नु सबभन्दा ठुलो कुरा हो।
बुझेँ।
जसले माया गर्न जानेको छ उसले जिन्दगी जिउन जानेको छ, जसले माया गर्न जानेको छैन उसले केही पनि जानेको छैन। सायद तपाईँले रक्सी नखाइदिनु भयो भए, सायद तपाईँले उहाँलाई पार्टीमा नसुताउनु भएको भए तपाईँको जिन्दगी धेरै राम्रो हुन्थ्यो दाइ। हात खुट्टा त सधैँ छ नि त तपाईँको होइन, रक्सीले गर्दा बिग्रियो। रक्सी भन्ने कुरा एउटा लत हो दाइ, यो लत तपाईँले छोड्नुभयो भने सबै कुरा राम्रो हुन्थ्यो होइन। मेरो भिडियो हेर्ने मलाई कतिले हाँसे, मेरो साथीभाइहरू कतिले मलाई म्यासेज गरे, कस्तो रोइरहेको रहेछ, कस्तो चाहिँ यसरी रोएर भिडियो बनाइरहेको रहेछ भने आँसु आउँछ दाइ, आफूले गरेको काम हो। म मेरो घरमा एउटा सानो पप्पी मऱ्यो भने मेरो आँखाबाट आँसु, किनकि म त्यस्तो पिन्चे होइन कि म सेन्सिटिभ छु मेरो मन, किनकि मैले दुःख बुझेको छु र म सबैलाई माया समान रूपले गर्छु। त्यो कारणले गर्दा चाहिँ माया दिदीको लागि मेरो आँसु भनेको झुटो आँसु होइन, त्यो कारणले गर्दा यो कुरा बुझ्न जरुरी छ। र अर्को कुरा भनेको चाहिँ दाइ तपाईँ गइसकेपछि म अझै पनि भन्छु, केही समय रिकभरी हुन्छ भने बस्नुहोस्, यहाँ बसेर तपाईँलाई राम्रै भइरहेछ भने होइन म जान्छु म जान्छु भनेर तपाईँले जबरजस्ती गर्नुहुन्छ, म तपाईँलाई रोक्न सक्दिनँ दाइ।
हजुर।
तपाईँ यहाँबाट गइसकेपछि तपाईँको जिम्मेवारी चाहिँ मैले लिन चाहिँ अलिक गाह्रै होला जस्तो छ मलाई, बुझ्नुभयो नि। कि त यहीँ बसेर अब सेवा गर्नुभयो भने अझ राम्रो हुन्छ। के छ,
होइन, म त घरै जान्छु।
घरै जानुहुन्छ? त्यसपछि तपाईँलाई कुनै काम चाहियो केही चाहियो भने मेरो नम्बर लिएर जानु, भाइहरूसँग छ नि तपाईँहरूसँग होइन, नम्बर लेखेर पठाइदिनु है सर, नम्बर लेखेर पठाइदिनुहोस्।
हजुर।
केही पऱ्यो भने तपाईँले कल गर्नुहुन्छ, कल गर्नु, तर रक्सी चाहिँ खानु भएन दाइ है। मलाई एउटा अझै पनि मनमा के छ भन्दाखेरि तपाईँहरूको जोडी मैले छुट्याए जस्तो मलाई अझै पनि भान हुन्छ क्या, मैले छुट्याएको हो कि होइन एकचोटि यति चाहिँ भनिदिनुहोस् त दाइ।
छुटाएको छैन।
मैले तपाईँहरूकै खुसीमा यहाँसम्म पठाइदिएको हो नि त होइन, तर मेरो मनमा चाहिँ यो छैन कि तपाईँहरूलाई मैले भिडियो बनाएर म आफू अगाडि बढाउँ भन्ने छैन कि दाइ, बुझ्नुभयो नि?
बुझेँ,
मैले तपाईँलाई माफी माग्छु, केही गल्ती गरेको छु भने मलाई माफी दिनु होला।
केही नै गल्ती छैन तपाईँको।
ल, तपाईँको मैले भिडियो बनाएको छु है यहाँनिर, अब रक्सी नखानुहोस् ल दाइ है।
हजुर, हस्,
र त्यति भन्दै म कृष्ण बिदा माग्न चाहन्छु। हस् त नमस्ते। मेरा बाँकी कुराहरू धेरै छन्, तर अब चाहिँ यति नै हो। उहाँको लागि उहाँको आत्माले शान्ति पाएको होस्, भगवान्ले उहाँलाई चाहिँ एउटा चाहिँ नयाँ जीवन दिनुभएको होस्, उहाँको चाहिँ स्वर्गमा बास भएको होस्, यहाँ यो संसारमा पाउनुभएको दुःख चाहिँ स्वर्गमा सुख पाउनुभएको होस्, उहाँले उहाँको अर्को जिन्दगी चाहिँ राजकुमारी जस्तो बनेको होस्। अहिले यो संसारमा जति दुःख पाउनुभयो त्यसको लागि भगवान्ले दिनुभएको जिन्दगी हो, भगवान्को हातमा जानुभएको छ। र परिवार, आफन्त, साथीभाइ, इष्टमित्रप्रति चाहिँ मेरो हार्दिक श्रद्धाञ्जली म त्यही भन्न चाहन्छु। र त्यति भन्दै कृष्ण बिदा माग्न चाहन्छु। दाइ म पन्छेको छैन है तपाईँहरूबाट, बुझ्नुहोस् है।
हजुर, बुझेँ।
तपाईँ उता गयो भने मलाई कल गर्नुहोस् है त।
ल।
ल हस् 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 त, धेरै धन्यवाद हस्।